अनि अन्त्यसम्म हेर्नु होला। यो भाँडो हामीले भर्ने टार्गेट छ, भरिन्छ कि भरिँदैन हेर्दै गर्नु होला है त। इस है त थिएँ नि त।
ओ कुन्ताको कालो छाला।
तान।
हे छालै थियो।
हेलो अनि welcome back to my channel new day new भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। र अनि आज चाहिँ हामी ऐसेलु खान आएको के देख्न सक्नुहुन्छ ऐसेलु। त्यही हो, अब त्यति धेरै ऐसेलु त पाकिसकेको छैन, तर पनि अलिअलि पाकेको रहेछ। अनि यसो खाइदिउँ भनेर अनि अहिले चाहिँ आएको। देख्न सक्नुहुन्छ अहिले चाहिँ लगभग 3 अथवा 4 बजिसक्यो। घाम चाहिँ औडै घाम छ, गर्मी पनि डेन्जरै गर्मी छ। अनि यहाँ ऐसेलु पाकिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ ऐसेलु चाहिँ। अनि मैले चाहिँ यसरी खुर्पाले यसरी अब बोट तानेर नै टिप्न लागिरहेछौँ है त। छोडिदिउँ। है त थिएँ नि त।
ओ कुन्ताको कालो छाला।
तान।
हे छालै थियो।
खै यो अठाउ त। अनि कहाँ, अनि मैले छोडिदिउँ भने, अनि मैले छोडिदिउँ भनिरहेको छु। अनि यो अलिकति तान न।
कस्तो
त्यो एउटा ऊ बनाउनु कापी यस्तो यो यस्तो। त्यही नै हो, ऐसेलु चाहिँ अलि त्यति चाहिँ पाकिसकेको रहन्छ। हाम्रोतिर चाहिँ ऐसेलु चाहिँ डेन्जरै पाउँछ है पाउनु चाहिँ, तर अहिले चाहिँ पानी नपरेको भएर चाहिँ पाकेको रहन्छ। यस्तो काँडा हुने क्या यो।
मिठो।
यस्तो काँडाले घोची घोची टिपेको नमिठो भने त कुरै भएन नि होइन। सो अब हामी चाहिँ यहाँबाट फेरि अर्को गरामा, त्यहाँ माथि पनि छ बोट, हामी चाहिँ त्यहाँ जानु लागेको। हेरौँ, यहाँ देख्न सक्नुहुन्छ रातमै भएर पाके ऐसेलु। हेर्नु, अनि त्यता रातै भएर पाके।
आमा कस्तरी बोल्छ यहाँ।
हामी चाहिँ यो टिपेर सँगाल्छौँ, हेरौँ कति हुन्छ है त। हामीले कति चाहिँ कलेक्ट गर्छौँ। धेरै त त्यति धेरै त फलेको छैन, तर पनि हेरौँ कति जम्मा गर्छौँ है त हामीले। आमामामामा यार डेन्जर। यस्तो खतरा पाके यार। ऐसेलु खाने भए चाहिँ हाम्रो गाउँतिर आउनु होला। म तपाईहरुलाई टिपेरै भने नि खुवाउने छु।
पानी नपऱ्यो नि यहाँनिर चाहिँ मस्त फलेको रहेछ कि। त्यो एउटा भाँडा लिएर आउनु पर्ने रहेछ नि यो सँगाल्नलाई। त्यसमा भन्दा नि एउटा भाँडामै अठाउनु बटुल्न पायो भए। आमा, यहाँ झन् डेन्जर फल्या रहेछ। ल्याउ त त्यसमा सँगालौँ। अहिले चाहिँ हामीले यति जम्मा गरिसकियो, देख्न सक्नुहुन्छ। अझै छ टिप्न। कस्तो विधि हो यार। अह, त्यही हो, तिमीलाई अब काठमाडौँको रत्न पार्कमा बसेर बदाम किनेर खुवाउन नसके पनि गाउँमै ऐसेलु टिपेर चाहिँ खुवाउने छु है त। होइन, कति फले हो त यार, जति टिप्यो झन् त्यति देख्छु त म त, जति टिप्छु त्यति देख्छु यार। यो पानी नपर्दा त यस्तो डेन्जर फल्यो झन् त, यो पानी पर्दै भने झन् कति फल्छ होला यार। त्यो मोबाइलतिरको त्यति मिठो हुन्न, मिठो हुन्न अरे भने त्यतातिरको त खाँदै खाँदैन। त्यतातिरको धुलोहरू धेरै हुन्छ कि, त्यो गाडी बाटोको छेउमा छ अनि धुलो बढी हुन्छ। अनि हेर्नु त गाइज, मैले चाहिँ यति धेरै सँगालिसकेँ हातमा, टिप्दै अझ उता राखिरहेको छु। अनि हेरौँ मैले लास्टमा कति चाहिँ हामीले कलेक्ट गरिन्छ हेरौँ है त। मैले मात्रै धेरै टिपेको छु। सो भिडियो हेर्दै गर्नु होला है त, लास्टसम्म चाहिँ हामीले कति चाहिँ कलेक्ट गर्छौँ भनेर चाहिँ अहिले लास्टमा देखाउँछु है त म। सो गाइज, अहिले चाहिँ हामीले यी यति धेरै ऐसेलु चाहिँ सँगालिसक्यो, अझै हामीले टिप्न बाँकी नै छ यहाँनिर। अनि हेरौँ अझै कति टिपिन्छ हामीले, अनि अन्त्यसम्म हेर्नु होला। यो भाँडो हामीले भर्ने टार्गेट छ, भरिन्छ कि भरिँदैन हेर्दै गर्नु होला है त। सो त्यही नै हो गाइज, हामीले चाहिँ अब अहिले ऐसेलु सैसेलु खाइसक्यो। अनि त्यस पछाडि मैले चाहिँ यो सिमीको लागि एउटा झिक्रो काटेँ। अनि त्यहाँबाट आजको भ्लग चाहिँ छोटो भयो, यहीँनिर इन्ड गर्नुपर्ने हुन्छ। अहिले भने बिदा हुन्छु, नेक्स्ट भ्लगको लागि वेटिङ गर्दै गर्नुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। Okay, bye.